चाहिँ अहिले उठेर फ्रेस भएर बाहिरको काम भ्याएर बसेको छु। अनि अहिले चाहिँ मेरो कुकुरहरू आएको छन्, मेरो पप्पीहरू, क्युटीहरू, म हजुरहरूलाई देखाउँछु। यिनीहरू चाहिँ सधैँ कुरेर बस्छन् मेरो लागि। खालि हिँड, उता हिँड। हेर्न सक्नुहुन्छ गाइस। म चाहिँ अब यिनीहरूलाई खाना खान दिन्न। खाइदियो कालीले। बिहान बिहान चाहिँ मेरो घर यस्तो देखिन्छ, एकदम पिसफुल छ। आज न्यु इयरको दिन सबैजना उठेर त्रिवेणीतिर जाँदै हुनुहुन्थ्यो। मैले चाहिँ यहाँ बाहिर पानी सानी सेपेर चाहिँ सबै काम भ्याएर बसेको। अनि यिनीहरू यहीँ बसिरहेको छन् मेरो क्युटीहरू। घरको फुल कस्तो राम्रो फुलेको छ। अनि गाइस, आज चाहिँ मम्मीले हाम्रो फ्यामिलीहरूलाई सबैजनालाई बोलाउनु भएको खाना खानालाई। के हुन्छ कस्तो हुन्छ न्यु इयरको दिन म सबै देखाउँछु हजुरहरूलाई। म चाहिँ दोकानमा छु, बिहान उठेर अब काम गर्ने, फ्रेस हुने काम गर्ने पऱ्यो। म गएर देखाउँछु सबै के कस्तो हुन्छ, हेर्दै जानु होला। फेरि पनि ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना। हामीले चाहिँ हिजो सेतो चना भिजाएर राखेको, आज चाहिँ अब बनाउने यसलाई भिजाएर राखेको थियौँ। अब मैले यसलाई पखाल्छु अनि त्यसपछि कुकरमा सिटी लगाइदिन्छु गाइस। न्यु इयरको मायाको चिनो भनेको चाहिँ यही छ गाइस मेरो लागि। अनि यता पनि आएको छ, तर यहाँ देखेको चाहिँ छैन क्यामेरामा, तर यही मात्रै देखाएको छ। अब म पूजाको भाँडाहरू माझ्छु, लिएर आइसकेँ मैले गाइस। अब माझ्छु फटाफट, सबै काम गरेको चाहिँ सायद देखाउँदिनँ, काम भ्याउँछु, फ्रेस हुन्छु अनि देखाउँछु। मम्मीको ह्याप्पी न्यु इयर चाहिँ बिहानको शुभ बिहानी बढारेर हुँदैछ। अहिले चाहिँ म भित्रको अलिअलि काम भ्याएर चाहिँ म अहिले पानी पिँदैछु। यो चाहिँ एउटा स्पेसल पानी हो केही हो, त्यो गाइस। वाउ त हुँदैन, फेरि पनि खानुपर्छ, स्वास्थ्यको लागि राम्रो बन्नुपर्छ। त्यही हो।
Happy New Year, मेरो छोरी।
ईद मुबारक जस्तो।
नयाँ वर्षको धेरै धेरै शुभकामना। मेरो छोरीलाई कहिले दुःख कष्ट नहोस्, कुनै केही सङ्कट आइपरे पनि भगवान्ले सहन गर्ने शक्ति, त्योसँग लड्ने शक्ति प्रदान गरून्। मेरो आशीर्वाद सधैँभरि।
गाइस, गाइस, अब चाहिँ म नुहाउन जान्छु।
Guys, happy new year. अब बल्ल नुहाउन जाने।
गाइस, अब हामी नुहाउने धुने गर्छौँ।
कस्तो छ?
मैले चाहिँ नुहाएर आइसकेँ गाइस। अब चाहिँ पूजा गर्नुपर्ने हुन्छ, ढिला भइसक्यो, फेरि पनि म पूजा गर्न जान्छु। बिहानै पूजा गर्नुपर्ने थियो तर भ्याइएन आज सरसफाइ यताउता गर्दाखेरि। त्यही हो, अब पूजासुजा गर्छु। अब अङ्कल आन्टीहरू पनि आउनुहुन्छ होला एकैछिनमा, के कस्तो हुन्छ हेर्दै जानु। पूजा गरेर भइसकेँ। अनि त्यही हो, अब चाहिँ आज न्यु इयरको दिन हनी र फ्रुट्सहरू के मिक्स गरेर खाने भन्ने रहेछ नि, त्यही भएर चाहिँ म अनार लिन जाँदैछु, अनार लिएर आउँछु। दीक्षा आन्टी आइसक्नुभयो।
नमस्ते।
Happy new year.
ल, ह्याप्पी न्यु इयर।
यस्तो यो हनी र अनि यो अनारहरू यसरी खानुपर्ने रहेछ, अनि त्यही भएर चाहिँ मैले मिक्स गरिसकेँ। भर्खरै टिका लगाइदिइसक्नुभयो, अब दक्षिणा दिइदिनुहुन्छ, दिनुहोस् मम्मी। नमस्ते। चिया बनाउँदैछौँ दीक्षा आन्टी र म मिलेर। त्यही हो, हामी चाहिँ अब हनी र त्यो के भन्छ अनार खाइसक्यौँ।
म त काली देखेँ है।
म नि त्यस्तै त्यस्तै देख्यो। हाम्रो सानीहरू पनि आइसकेन्। Happy new year Airi.
Happy New Year! Happy New Year!
के खाएको त यस्तो?
Juice. Juicy.
10 त बजिसक्यो, फेरि पनि म चिया खाँदैछु गाइस। चियर्स। खाएँ ल। अब टिका लाएर बसिसकेँ। यहाँ मम्मीले आफै डिमान्ड गर्दैछन् पैसा पैसा भनेर। यहाँ पहिला ठुली नमस्ते अरे अझ।
ल, Happy new year.
Happy New Year!
Ashri happy new year अरे त हेर।
Happy New Year!
पैसा कहाँ आयो।
ल, ह्याप्पी
यत्तिकै आइरहेको त।
वा हजुर होइन, टु गऱ्यो नि त फोटो। के बाई।
बल्ल बरस गर्दैछ त। न्यु इयर हुँदैछ छोरोको। बाबु ल, नयाँ वर्षको धेरै धेरै शुभकामना छोरो। ज्ञानी छौ, अझै धेरै ज्ञानी हौ, सद्बुद्धि छ।
आन्टी पनि आइसक्नुभयो। Happy new year aunty.
Happy new year. यो वर्ष धेरै खुसी रहोस्।
Happy New Year! Happy New Year!
नयाँ नयाँ रङहरू जति थरी रङहरू छन् त्यस्तै कलरफुल लाइफ होस्।
उसले नि ह्याप्पी न्यु इयर भन्दैछिन्।
Happy New Year!
Happy new year सानी। सबैजनाले काट्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ यहाँ।
Happy New Year!
खाना बनाउँदैछु गाइस, सबैजना उता हुनुहुन्छ, काट्दै हुनुहुन्छ, चप गर्दै हुनुहुन्छ। म चाहिँ अहिले चाहिँ खाना बनाउँदैछु गाइस। अब यस्तै हो न्यु इयर भन्ने पनि त्यही भइरह, रमाइलो भइरह। भर्खर चाहिँ चुकौनी बनाइसकेँ मैले, के के बनाएको हजुरलाई देखाउँछु म। यहाँ चाहिँ मटर बनाइसकेँ मैले, मटर पाक्दैछ। चुकौनी पनि अब रेडी भइसक्यो, अब यसमा धनियाँहरू राख्नु बाँकी छ। अब खानासाना बनाएर बसेको छु। हामी यहाँ सानी र म बसेछौँ। यिनी चाहिँ रिसाइन् मसँग, खै किन हो, छुची अरे मलाई त, ऊ पिटेर गइन्। हामी चाहिँ हाम्रो खानाहरू सब रेडी भइसक्यो। अब एकछिन बसेको, लियोले उता खाँदैछ अनि लियो खान्छ अनि यता ल्याउनुहुन्छ अनि अङ्कलहरू नै आउनुहुन्छ र हामी खाना खान्छौँ। त्यही हो आज चाहिँ अब ह्याप्पी न्यु इयर भन्ने नै यस्तै छ हालत। त्यही हो, भित्र बसेपछि त्यस्तै हो, कहीँ गयौँ भने चाहिँ अब राम्रो चिटिक्क परेर जानु पर्ला। यिनी बिच बाटोमा पनि रिसाइन्, यस्तै हो, मलाई पिट्यो पिट्यो। बुइ आउँदा पनि मान्दैन, ल आऊ बुइ गर्छु ल। अब चाहिँ यिनलाई चाहिँ बुइ गरेर लिएर जाँदैछु म।
गर तिम्रो घर चुमक किन गर्ने चुमक दिन्न?
यिनले मलाई चुम्बक नै दिने रे गाइज। त्यही हो, अब चाहिँ हामी यिनको मम्मी बाबाले लिन जाँदैछौँ। त्यही हो, अब उता नि आन्टीहरू आउँदै हुनुहुन्छ। हाम्रो लियो त्यहाँ आउँदैछ, लियो पनि। Leo happy new year Leo. यहाँ त खुट्टामा त चाट्छ। ऊ अङ्कल पनि आउनुभयो। हामी चाहिँ लियोलाई लिएर जाँदैछौँ घर न्यु इयर मनाउन। हाम्रो लियो यहीँ छ। ऊ हाम्रो आइरी पनि उठेर आइन् आफ्नो पप्पीलाई लिनलाई।
धेरै धेरै त लाएन, अब टोक्दैन न।
अब आइराले चाहिँ लियोलाई लिएर आउँदैछिन्। स्कुटरले हानेछ कि थोरै, अनि यसको चाहिँ यहाँ घाउ भए, अनि त्यही भएर चकचक गरेको पनि छैन, कति माया लाग्दो भए बिचरा, मुखमाबाट पनि रगत आएको थियो अरे यहाँ।
मुखमा।
Happy new year सबैजनालाई।
हामी चाहिँ अब यहाँ खाना खाने तयारी गर्दैछौँ, सबैजना बस्दैछौँ। लियोसँग खेल्दैछिन्, यसलाई अया भएको रहेछ त्यही भएर। अब हाम्रो चाहिँ खाना खाने बेला भइसक्यो,
कुकुरलाई खेलाउँदैछु।
सबैको अब खाना खाने टर्न भइसक्यो। हेलो दीक्षा आन्टी, आएर फेरि यता फर्केर खाँदैछिन् मोबाइल हेर्दै। आइरी हेलो भनिदेऊ। आन्टीहरू खाना खाएर बस्नु भए,
घिउ लाग्यो, घिउ लाग्यो।
मम्मी पनि उहाँ काम भ्याएर आउँदै हुनुहुन्छ। आश्री यहाँ छिन्। अब हामी यसो डान्स गर्छौँ बसेर। अङ्कल त सुत्नुभयो मस्त। हाम्रो न्यु इयर चाहिँ यस्तै अल्छी अल्छीवाला बितिरहेको, सबैजना सुत्नु भयो। मलाई पनि त्यो देखेर एकदम निद्रा लागिसक्यो गाइज, इग्नोर my बाल होइन, यस्तै भइरह। अब म नि सायद सुत्छु होला एकछिन। र उठेँ, यहाँ लियो बसेछ।
अस्ति नै बन्दुकमा थाहा थिएन, बन्दुकमा।
लियो यता
किन?
आज धेरै चकचक गरेँ गाइज।
तिम्रो लियोले आछी गरेर।
चिया खाँदैछु। अब आन्टीहरू चाहिँ आफ्नो आफ्नो घर जानुभयो अहिले चाहिँ। अब आन्टीको घर त यहीँ नजिकै पनि हो, दुईजनाकै, आउनुहुन्छ फेरि पनि। अब न्यु इयर स्पेसल भनेर त्यस्तो केही पनि छैन, जस्ट आज फ्यामिलीहरूसँग टाइम स्पेन्ड गऱ्यौँ, त्यही हो इन्जोय भनेको, त्यही हुन्छ हाम्रो चाहिँ। सधैँ यहीँ नजिकै छौँ सबैजना, यहीँ खाने बस्ने रमाइलो गर्ने, त्यही नै भयो, मजा आयो। त्यही पनि केही भयो भने चाहिँ म देखाउँछु हजुरहरूलाई। यति धेरै गाईहरू छन्, कस्तो क्युट छ कि अझै सानो सानो फुच्ची फुच्ची गाईहरू रहेछ।
मम्मीहरूसँग हिँडिरहेको छ। अनि मेरो मम्मी चाहिँ यहाँ हुनुहुन्छ।
चाहिँ स्कुटर चलाउन सिक्दै थिएँ अनि मम्मीले चाहिँ भिडियो बनाइदिनु भएको थियो। हामी चाहिँ आइरा र म भएर हामी रेस खेलिरहेको थियौँ। ऊ चाहिँ साइकलमा थियो, म चाहिँ स्कुटरमा। त्यही पनि हामी एकदम दुईजना इन्जोय गर्दै गफ गर्दै हिँडिरहेको थियौँ दुई बहिनी भएर।
देख रही हूँ पीछे। ओइ ओइ, मलाई उडाइदिने यसले सिधै। न्यु इयरको दिन मलाई पुरा उडाइदिने।
Thank you.
एहे, के हो यस्तो दुई बहिनीको। ल,
ल अलि उता जाऊ।
घरकै साइडमा बिन्ताले स्कुटी चलाउँदै चलाउँदै सिक्दैछ।
आजको दिन यत्तिकै नै यसै नै गयो, केही नै भएन। जस्ट घर बस्यौँ, इन्जोय गऱ्यौँ फ्यामिलीहरू, त्यही नै हो। मम्मी र म चाहिँ अहिले यसै फोन हेर्दै बसिरहेको छौँ। मैले मेरो भ्लग यहीँ एन्ड गर्छु। Thank you for watching guys, bye bye, see you.